दृश्यमा देखिएको यो ठाउँ बर्दघाट नगरपालिका भित्र रहेको बर्दघाट चोकको हो। स्थानीयहरू यस ठाउँलाई पुरानो चौकीको नामले चिन्ने गरेका छन्। पुरानो चौकीको नामले चिने पनि अहिले यहाँ चौकी भने छैन। लामो समयदेखि खाली रहेको यस जग्गाको उचित संरक्षण नहुँदा अहिले यो ठाउँ डम्पिङ साइट बनेको छ। 2041 सालमा यस ठाउँमा प्रहरी चौकी बर्दघाट स्थापना गरिएको थियो। एक कट्ठा 11 धुर जग्गामा निर्माण गरेको प्रहरी चौकीमा द्वन्द्वकालमा माओवादीले बम प्रहार गरेको थियो। बम प्रहारबाट ध्वस्त भएको भवनमा प्रहरी बस्न नमिल्ने भएपछि प्रहरी कार्यालय भाडाको घरमा बस्न बाध्य भएको थियो। लामो समयदेखि खाली रहेको यो जग्गा अहिले फोहोर फाल्ने र निर्माण सामग्री थुपार्ने ठाउँ बनेको छ, जसले गर्दा बर्दघाट बजारको सुन्दरतालाई कुरूप बनाएको छ।
फोहोर मैलाहरू राख्ने, ढुङ्गा गिटी बालुवा छडहरू फाल्ने गरिरहेका छन्। अनावश्यक रूपमा फोहोर मैला गरिरहेका छन्, बसहरू ल्याएर राखिरहेका छन्। त्यसलाई हाम्रो प्रहरीहरूले राम्रो पार्क अथवा धुपी सल्लाहहरू फुलहरू लगाएर राम्रो मान्छेहरूले आहा भनुन् आनन्द लिन सक्ने गराए राम्रो हुन्थ्यो।
हामी चाहिँ बोरामा उठाएर ट्र्याक्टरमा फाल्छौँ, हामीले देखिन्न ल्याएर फालेको फोहोर छ अगाडि राख्न नहुने, नगरपालिका भइसक्यो।
फोहोरहरू नराख्ने, गाडी घोडाहरू नराख्ने, सफा सुग्घर गर्ने, अनि यहाँको पार्किङहरू बनाए राम्रो हुन्थ्यो, नभए केही भवनहरू बनाए पनि राम्रो हुन्थ्यो।
पार्क भए पो राम्रो हुने के फुलबारी, फुलको फुलसुल भएर गार्डन भएर कोही आए पनि राम्रो ठाउँ भएर बस्छन्, त्यही हो के अरे अब।
खुला रूपमा बगिरहेको नालीको कारण बजारमा दुर्गन्ध फैलिनुका साथै ठेलाहरूको व्यवस्थापन गर्न नसक्दा यो चोक झन असुरक्षित बन्दै गएको छ। बर्दघाट बजार विकास समितिले पटक पटक यसबारेमा कुरा उठाए पनि सुनवाई भएको देखिँदैन।
त्यहाँ चाहिँ वरिपरि ठेलाहरू बसिरहेछन्। ती ठेलाहरूले पनि हामीले पटक पटक गएर त्यो ठेलाहरूलाई चाहिँ आफ्नो सरसफाइ आफै गर्नुहोला, एउटा चाहिँ कन्टेनर अथवा चाहिँ त्यो फोहोर राख्ने चाहिँ सामान आफैले राखेर त्यहाँका फोहोरहरू आफैले राख्नुहोला भनेर पटक पटक भनिरहेका छौँ। तर त्यसका बावजुद पनि मान्छेहरूले चाहिँ अब हामी भनेको सम्भाग अथवा चाहिँ बाटो देखाउने हो, अब त्यहीँ गएर चाहिँ हरेक बेला नियन्त्रण गर्न अथवा हरेक बेला अनुगमन गर्न नसकिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि अलिक फोहोरको त्यहाँ चाहिँ अलिक बढी भइरहेछ।
यस जग्गालाई उचित व्यवस्थापन गर्न सकिने सम्भावनाहरू नरहेको भने होइन। यसको उचित प्रयोगको योजना रहे पनि यो जग्गा प्रहरी कार्यालय बर्दघाटको नाममा रहेका कारण बर्दघाट नगरपालिकाले केही गर्न नसकेको कार्यकारी अधिकृत बताउँछन्।
त्यो जग्गा अब हाम्रो स्वामित्वमा नभएको हिसाबले हामीहरूको ध्यान नपुगेको हो। अब इलाका प्रहरी कार्यालयकै स्वामित्वमा योभन्दा अगाडि प्रहरी चौकी नै भएको जग्गा भएको नाताले त्यो जग्गाको व्यवस्थापन अथवा त्यो जग्गालाई हेर्ने काम चाहिँ इलाका प्रहरीले नै गरिरहेछ भन्ने हिसाबले नगरपालिकाको त्यतातिर ध्यान पुगेको चाहिँ छैन। अब त्यसलाई नगरपालिकाले हेर्नुपर्छ, नगरपालिकाले व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने खालको पब्लिकको चाहना र यदि इलाका प्रहरीबाट पनि आउँछ भने त्यसलाई व्यवस्थापन गर्नेतिर हामी लाग्छौँ।
उता इलाका प्रहरी कार्यालय बर्दघाटले भने यस जग्गामा प्रहरीले पेट्रोल पम्प सञ्चालन गर्ने योजना बनाएको भए पनि योजना योजनामै मात्र सीमित रहेको देखिन्छ। नयाँ ठाउँमा प्रहरी कार्यालय व्यवस्थापन भएपछि खाली रहेको उक्त जग्गालाई कसरी उचित प्रयोग गर्ने भन्ने सम्बन्धमा प्रहरीले पनि योजना बनाइरहेको इलाका प्रहरी कार्यालय बर्दघाटका प्रहरी प्रमुख कुमार मैनाली बताउनुहुन्छ।
त्यसमा चाहिँ अब अलिकति संरक्षण गर्ने हिसाबले त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने हिसाब विभागीय हिसाबले भएका छन्। एकपटक चाहिँ अलि अगाडि पेट्रोल पम्प राख्न सकिन्छ कि भनेर नामजद गर्ने काम भएको थियो। केही हिसाबले अब हाम्रो इलाका प्रहरी कार्यालय बर्दघाटले चाहेर अथवा उसले चाहिँ यो गर्ने भनेर चाहिँ आफै गर्नु सक्दैन। यसमा केही सुझावहरू दिनु हो। त्यही भएरले विभागीय हिसाबले अब केही सदुपयोग गर्ने विभागीय हिसाबले सोच्ने कुराहरू हुन्। त्यसमा चाहिँ त्यसलाई संरक्षण गर्ने पनि अब तारबारहरू लाउने विचारमा चाहिँ हामीले सोचेका छौँ। त्यसको लागि पनि बजेट व्यवस्थापन भयो भने तारबारहरू गरेर संरक्षण गर्नेतर्फ हामीले आवश्यक कारवाही गर्छौँ।
उचित व्यवस्थापन र संरक्षणको अभावमा प्रयोगविहीन भएर रहेका यस्ता जग्गालाई सही प्रयोग गर्न सके स्थानीयवासी र बटुवालाई धेरै फाइदा पुग्ने देखिन्छ। त्यसैले यस्ता महत्त्व बोकेका स्थानको जग्गा व्यवस्थापन गर्न सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी छ।